2050 साल म जन्मिएको वर्ष। मेरो आमा भने भर्खर भर्खरै सुत्केरीबाट बाहिर निस्कँदै हुनुहुन्थ्यो। तर मेरो बुवा भने हाम्रो गाउँमा मासु नपाएर पल्लो गाउँमा मासु लिन जानुभएको रहेछ र उहाँ मासु लिएर घर फर्किने क्रममा एउटा बुवासँग यस्तो घटना घटेछ, जुन घटना सुन्दा अझै पनि सातो पुत्लो जान्छ भनेर हामीलाई भन्नुभएको छ कि रोशन तामाङले। हो साथीहरू, आज म तपाईँहरूलाई सुनाउँदैछु रोशन तामाङको बुबाको जीवनमा घटेको एकदमै सत्य घटना। जुन घटना तपाईँहरूलाई के कस्तो लाग्छ जस्ता तस्तै कृपया कमेन्ट गरिदिनु होला र यो भिडियोलाई चाहिँ जति सक्दो तपाईँहरूले सेयर गरिदिनु होला, लाइक कमेन्ट त छँदैछ। अनि तपाईँहरूलाई यस्तो भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनु होला है त। ल अब भने यो कथालाई भने म तपाईँहरू माझमा सुरु गर्छु। रोशन तामाङको बुबा जब उहाँको श्रीमती सुत्केरी हुनुभएछ, उहाँको घरमा चाहिँ अलिकति उहाँको आर्थिक स्थिति पनि कमजोर भएकाले घरमा कुखुरा भालेहरू पनि खासै पाल्नु भएको रहेनछ। घरमा मासु ल्याउने भनेको कि त पाहुना आउनु पर्यो कि त चाडपर्व आउनु पर्यो। त्यही भएर पनि उहाँहरूलाई चाहिँ अलिकति माछा मासु ल्याउनलाई एकदमै धेरै समस्या परिरहेको रहेछ। अनि उहाँहरूले चाहिँ सामान्य त्यो सुत्केरी अवस्थामा पनि सामान्य दाल भात तरकारी, अब त्यो बेलाको 2050 सालमा त दाल पनि खासै नपाउने हैन, अब सुत्केरी मान्छेले पनि काम गर्नुपर्ने त्यस्तो खालको उहाँको घरको स्थिति रहेछ। तर रोशनको बुबाले भने आफ्नो श्रीमतीलाई एकदमै धेरै माया गर्ने भएकाले उहाँले ऋण गरेर हुन्छ या कसरी मेलापात गएर भने पनि लगभग हप्तामा एकचोटि जस्तो चाहिँ मासु ल्याइरहनु हुँदो रहेछ। तर मासु भने आफ्नो गाउँमा भने कहिल्यै पनि नकाट्ने, कहिले कता कहिले कता त्यसरी गाउँ गाउँ चारेर खोजेर ल्याउनु पर्ने रहेछ। अनि त्यस्तो भइसकेपछि उहाँले चाहिँ अब आफ्नो श्रीमतीलाई चाहिँ एक दिन म खसीको मासु खुवाउँछु भनेर अब गाउँतिर भौतारिनुभएछ। अनि उहाँको कानमा एउटा खबर पुगेछ कि अब यो दिन चाहिँ खसी काट्ने भनेर त्यो खबर सुनिसकेपछि अब खसीको मासु खान त एकदमै महँगो पर्ने, उहाँसँग पैसा पनि नभएका कारणले उहाँ चाहिँ एउटा मेलापात गर्न जानुभएछ। दिनभरि काम गरिसकेपछि उहाँ बेलुका फर्किनुभयो। तर उहाँले एक दिनभरि काम गरेको पैसाले पनि त्यो मासु नआउने भइसकेपछि उहाँ लगातार 2-3 दिन जति काम गर्न जानुभएछ र 2-3 दिन काम गरिसकेपछि उहाँले खर्च उठाउनु भएछ कि मासु प्लस अन्य साधारण खर्च पनि उहाँले त्यो 2-3 दिनको कामबाट बाहिर निकाल्नुभयो। अनि निकालिसकेपछि भने अब त्यो मासु काट्ने दिनमा, खसी काट्ने दिनमा उहाँ चाहिँ लगभग त्यस्तै दिउँसोको 2-3 बजेतिर घरबाट निस्किनु भयो। घरबाट निस्किसकेपछि पनि खसी काट्ने भने कुनै तयारी थिएन, न त त्यो खसी काट्ने घरमा कोही मान्छे आएका थिए, न त त्यहाँ खसी नै थियो। अब भने रोशनको बुवाले भने आज खसी काट्छन् काट्दैनन् त्यही कुराले भने एकदमै धेरै दोधार पारिरहेको थियो। उहाँले घरमा भन्नुभएको थियो कि आज म खसीको मासु लिएर आउँछु भनेर उहाँ घरबाट हिँड्नु भएको थियो। तर खसी काट्ने ठाउँमा भने कोही मान्छे भने आइपुगेका थिएनन्, न त कसैले खसी नै ल्याएको थियो। उहाँ केही समय त्यहाँ बसिसकेपछि पल्ल तल्ल दुई चारजना केटाकेटीहरू आज त यहाँ खसी काट्छन् रे, आज त यहाँ खसी काट्छन् रे भन्दै त्यहाँ आइपुग्छन्। जब उनीहरू त्यहाँ आइपुगेपछि रोशनको बुबालाई पनि अलिकति आशा जागेर आउँछ, हो आज चाहिँ साँच्चीकै खसी काट्छन् भनेर। उहाँ हल्का खुसी हुँदै बसिरहनु भएको हुन्छ। त्यत्तिकैमा एकजना त्यस्तै 60 वर्ष जति पुगेका बाले खसी डोर्याउँदै डोर्याउँदै आउनुहुन्छ र रोशनका बासँग कुरा गर्न थाल्नुहुन्छ, खोइ त आज खसी काट्नु पर्नु भनेको कोही मान्छे नै आएका छैनन्, यो पाराले त कसरी मासु उठ्छ। त्यस्तै त्यसै कुरा गरेर बसिरहेका थिए। अनि छेउमा रहेका दुई चारजना बच्चाहरूलाई अब खसी काट्ने रे, जाऊ गाउँबाट मान्छेहरू बोलाएर आओ भनिसकेपछि उनीहरू एकदमै खुसी भएर कुद्दै कुद्दै जान्छन्।
अनि गइसकेपछि भने बिस्तारै बिस्तारै केही समयमा त्यस्तै 4 बजेतिर सबै गाउँलेहरू जसले चाहिँ खसीको मासु खान मन पराउँछन् र लिन आएका छन् उनीहरू भने त्यहाँ आइपुग्छन्। र केही समयमा भने कसैले पानी तताउने, कसैले के गर्ने, कसैले के गर्ने गर्न थालिसकेपछि बिस्तारै त्यो काटमारको काम भने सुरु हुन थाल्छ। अनि त्यसरी सुरु भइसकेपछि त्यस्तै अब 4-5 बजेतिर भने खसी काटिन्छ र बिस्तारै बिस्तारै सबैलाई भाग लगाउँदा हुँदा भने झमक्कै साँझ पर्न लागिसकेको हुन्छ। र पनि रोशनको बाको पालो भने अझै पनि आएको हुँदैन। उहाँलाई चाहिँ कति बेला घर लगेर यो मासु पकाएर आफ्नो सुत्केरी भएको बुढीलाई खुवाउँ जस्तो भइरहेको हुन्छ। तर पनि उहाँको पालो नआएकाले उहाँ आफै पनि काममा खटिएकाले हल्का ढिलो हुन्छ। त्यसपछि उहाँले अन्तिममा गएर एक बिसौली मासु उठाएर त्यहाँबाट एउटा आगोको राँको बालेर घरतिर फर्किँदै गर्नुहुन्छ। तर घर फर्किँदा भने बाटो एकदमै लामो भएकाले उहाँलाई हल्का मनमा डर पनि लाग्छ। उहाँलाई पहिल्यैदेखि थाहा थियो कि जुन बाटो उहाँ घर फर्किँदै हुनुहुन्थ्यो नि, हो त्यो बाटोमा चाहिँ भूत प्रेत किचकन्डी मुर्कुटा विभिन्न प्रकारका नकारात्मक शक्तिहरू चाहिँ धेरै नै जागरित हुन्छन् भन्ने कुरा उहाँको बा हजुरबाहरूले पनि पहिल्यैदेखि भन्नुभएको थियो अरे कि यो बाटोमा चाहिँ तर्साउँछ है, रात परेपछि नहिँड्नु भनेर कतिपय व्यक्तिहरूले पहिल्यैदेखि भन्नुभएको थियो अरे। र अर्को कुरा उहाँलाई यो पनि थाहा थियो अरे कि रातिको समयमा मासु बोकेर हिँड्दा चाहिँ भूत प्रेत लाग्छ भन्ने कुरा। र उहाँ त्यही बाटो त्यही माथि मासु बोकेर हिँडिरहनु भएको थियो। अनि यो सबै कुरा उहाँको मनमा खेलिरहेको थियो, न मैले कतै भूत पो भेट्छु कि, न मेरो अगाडि कोही किचकन्डी पो आउँछ कि, कुनै केटी मान्छेले मलाई बोलाइहाल्यो भने, मेरो अगाडि मुन्टो नभएको मान्छे सरासर हिँड्यो भने के गर्ने होला भन्दै उहाँ भने बिस्तारै बिस्तारै पाइला चालिरहनु भएको थियो। उहाँ केही मनमा केही कुराहरू पनि नलिकन मात्र मलाई आज घर पुग्नु छ त्यति मात्र कुरालाई लिएर मनमा उहाँ भने बिस्तारै बिस्तारै अगाडि बढ्दै बढ्दै हुनुहुन्थ्यो। घरमा भने उहाँको श्रीमती बुढी भएकी आमा बा भने छोरा कति बेला आउला भनेर कुरिरहेका थिए। तर रोशनको बा भने भूत प्रेतको त्यो डरमा बिस्तारै बिस्तारै घरतर्फ लम्किरहेका थिए। अलि अगाडि एउटा ठुलो बाँसझाङ छेउमा पुगिसकेपछि एउटा अचानक बाँसझाङको माथिबाट केही कुराहरू खस्राङ खुस्रुङ खस्राङ खुस्रुङ गर्दै पल्टिरहेको जस्तो उहाँको कानमा त्यो आवाज आउँछ। आवाज आइसकेपछि उहाँ टक्क उभिएर दायाँ बायाँ हेर्नुहुन्छ, त्यो बाँसझाङ भएतर्फ हेर्नुहुन्छ। तर त्यसरी हेर्दा भने कोही पनि तलतिर भने आइपुग्दैन। नआइसकेपछि हावाले त होला, हावाले बाँसका हाँगाहरू पातहरू तल झरेको होला जस्तो उहाँलाई महसुस हुन्छ। उहाँले पहिला त खासै के कुरा पनि याद गर्नुहुन्न। जब उहाँ बिस्तारै अगाडि बढेर बाँसझाङभन्दा ठिक्क अगाडि मात्र के पुग्नु भएको त्यत्तिकैमा कसैले माथिबाट ढुङ्गो गुन्ड्याएको जस्तो गल्ट्याङ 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 गर्दै ढुङ्गो पल्टिन्छ। ढुङ्गो जस्तै एउटा सामान पल्टिन्छ। त्यसरी पल्टिसकेपछि के रहेछ भनेर उहाँले फेरि हेर्नुहुन्छ रोकिएर। त्यो बेला भने उहाँको शरीर भने एकदमै धेरै कामिरहेको थियो डरले। त्यसरी काम्दै गर्दा त्यही पनि उहाँ दायाँ बायाँ हेर्दै अब न अगाडि जाउँ न पछाडि जाउँ, उहाँ त ठिक्क बिच बाटोतर्फ आइसक्नु भएको थियो। न त उहाँको मनले पछाडि जान मान्थ्यो न त अगाडि जानलाई नै हिम्मत गर्थ्यो। उहाँ चुपचाप त्यहीँ उभिरहनु भएको थियो। त्यत्तिकैमा त्यो गुल्टेर आएको ढुङ्गो भने उहाँभन्दा एक स्टेप मास्लो गरामा अडिरहेको थियो। तर त्यत्तिकैमा अगाडिबाट केही सानो कुरा भने सरासर गुड्किँदै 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 उहाँको खुट्टा नजिकै आउँछ। खुट्टा नजिकै आइसकेपछि उहाँले चाहिँ यो कुन चाहिँले के लिएर आएछ भन्ने त्यो सोचेर त्यो गुल्टिँदै आएको कालो डल्लालाई वाक्क लात्तीले हानेर तल्लो गरातर्फ पुर्याइदिनुहुन्छ।
र त्यो तल्ला गरामा झारिदिइसकेपछि बिस्तारो बिस्तारो कोही मान्छे रोएको जस्तो आवाज सुन्न लाग्छ र त्यो आवाज भने एकदमै डरलाग्दो अनि एकदमै आश्चर्यमय सुनिरहेको थियो। उहाँलाई त्यसपछि झनै धेरै डर लाग्न थाल्छ। उहाँका हात गोडा पनि थर्र कामिरहेका हुन्छन्। अब के गर्ने होला, म यहाँबाट भागौँ कसरी, यदि मेरो पछि यो भूत हो या के कुरा हो त्यो त मलाई थाहा छैन, तर मेरो पछि लाग्यो भने म के गर्नु भनेर उहाँले त्यो कुराहरू मनमा खेलाउन थाल्नुहुन्छ। त्यत्तिकैमा तल्लो गराबाट रोइरहेको आवाज भने बिस्तारो बिस्तारो कहिले माथितर्फ जाने, कहिले तल जाने, कहिले अगाडि, कहिले पछाडि गर्न थाल्छ। त्यत्तिकैमा रोशनको बुबा पनि त्यो आवाज जताबाट आउँछ त्यतैतर्फ हेर्न थाल्नुहुन्छ। कहिले दायाँतर्फ हेर्नुहुन्छ, कहिले बायाँतर्फ हेर्नुहुन्छ, कहिले पछाडि, कहिले अगाडि गर्दा गर्दा उहाँलाई भने एकदमै धेरै चक्कर लाग्न थाल्छ। धेरै चक्कर लाग्न थालिसकेपछि अब उहाँको हात गोडा पनि लालाक लुक्क हुन्छ र उहाँले अगाडि भने पाइलै सार्न नसकेर उहाँ त्यहीँ भुइँमा थचक्क बस्नुहुन्छ। त्यसरी थचक्क बसिसकेपछि एकाएक उहाँको अगाडि चाहिँ केही कालो कुरा आएर उहाँलाई झ्याप्प छोपेको जस्तो महसुस हुन्छ। र त्यसरी जब त्यो कालो कुराले उहाँलाई छोप्छ नि, तब उहाँलाई के के भयो केही पनि थाहा हुँदैन। अनि त्यसरी छोपिसकेपछि अनि त्यस्तै 1-1.5 घन्टापछि उहाँलाई बिस्तारो नर्मल हुन्छ। उहाँ पुरै भुइँमा लडिरहनु भएको हुन्छ र उहाँको हातमा भने त्यो खसीको मासु जस्तो समाएको पहिला त्यस्तै समातिरहेको हुन्छ। उहाँ त्यहाँबाट उठ्नुहुन्छ र डराउँदै डराउँदै अगाडि जानुहुन्छ। अगाडि गइसकेपछि फेरि त्यस्तै 2-4 मिटर अगाडि गइसकेपछि पछाडि त्यही बासाङबाट केटाकेटी रोएको जस्तो आवाज सुन्न लाग्छ र त्यो आवाज भने एकदमै डरलाग्दो, एकदमै बोल्ड टाइपको सुनिरहेको हुन्छ। र त्यो आवाज सुन्दा भने उहाँलाई कतै आफ्नै बच्चा पो रोएको हो कि, आफ्नै छोराछोरी पो हो कि यो जस्तो फिल हुन्छ। र उहाँको मन भने कता कता मनमा माया पनि पलाएर आउँछ। उहाँले नयाँ कसैको बच्चा पो छ कि भनेर बासाङतर्फ फेरि बिस्तारो बिस्तारो सर्दै सर्दै जानुहुन्छ। तर पछाडि सरेर जाँदाखेरि उहाँले बासाङ वरिपरि हेर्नुहुन्छ, तर त्यहाँ भने कोही पनि हुँदैन। न त त्यहाँ कसैको बच्चा हुन्छ, न त त्यहाँ त्यो आवाज नै आइरहेको हुन्छ। उहाँले त्यहाँ गएर हेर्नुहुन्छ, केही नदेखिसकेपछि फेरि पछाडितर्फ सर्नुहुन्छ। पछाडि सरेर फेरि आफ्नो घर जाने बाटोतर्फ अगाडि बढ्नुहुन्छ। अगाडि बढ्दा भने फेरि त्यही आवाज, ठ्याक्कै पहिला जसरी रोएको त्यस्तै गरी त्यही बच्चा रुन्छ भने आफूभन्दा ठिक्क अगाडितर्फबाट रुन लाग्छ। उहाँ फेरि त्यही बच्चाको आवाज जता जताबाट आउँछ त्यतै त्यतै भौतारिन थाल्नुहुन्छ। त्यो आवाजलाई भने उहाँले फलो गर्न थाल्नुहुन्छ। त्यसरी फलो गर्ने क्रममा उहाँ कहिले कता कहिले कता कहिले कता हुँदा हुँदै उहाँलाई झन् धेरै यो खुट्टाहरू पनि कटकट खाएर आउन थाल्छ। उहाँको हात गोडा एकदमै धेरै गले जस्तो फिल हुन्छ र पनि उहाँले हार भने मानिरहनु भएको थिएन। र त्यो बेलामा भने उहाँलाई यो भूत हो, यो प्रेत हो, यो छौडा हो भन्ने कुरा केही कुरा पनि ख्याल हुँदैन। उहाँलाई चाहिँ लागिरहेको हुन्छ कि यो रुने बच्चा भने मेरो आफ्नै सन्तान हो, यहाँ कसैले यहाँ राखिदिएको छ भनेर त्यो बच्चाको आवाज सुनेर उसको पछि पछि भने लागिरहनु भएको हुन्छ। र त्यसरी पछि लाग्ने क्रममा उहाँ त्यतिकै जाँदा जाँदै जाँदा जाँदै अलि अगाडि एउटा टाकुरोमा पुग्नुहुन्छ। न त उहाँ त्यो टाकुरोमा कहिले पुग्नु भएको थियो, न त केही गर्नुभएको थियो, तर त्यो टाकुरो भने मान्छेको मकै रोपेको बारीमा थियो। र उहाँ त्यहाँ पुगिसकेपछि यताउता हेर्नुहुन्छ र त्यो टाकुरोको फेदीमा एउटा सानो आल्चाको बोट, आरु बाख्रा होइन, त्यसको बोट हुन्छ र त्यहाँ मुनि भने मान्छेले दुई चारवटा ढुङ्गाहरू त्यो मन्दिर जस्तो बनाएको हुन्छ ढुङ्गा गाडेर।
र त्यो देख्दा भने उहाँलाई अचम्म लाग्छ, होइन यो कसले के गरेछ भनेर उहाँ त्यहाँ हेरेर अब उहाँले चाहिँ त्यो ढुङ्गाहरूलाई भगवान मानेर, हे भगवान आज मेरो घरमा चाहिँ मेरो स्वास्नी, छोराछोरी, आमा बुबा चाहिँ मलाई कुरिरहनु भएको छ, मलाई यसरी तडपाएर नराख, म चाहिँ घर जान चाहन्छु भनेर उहाँले त्यो भगवान मान्नुभएको चिजलाई चाहिँ ढोगेर उहाँले शक्ति मागेर उहाँ घरतर्फ जानुहुन्छ। तर पनि उहाँ त्यसरी घर जाँदै गर्दा पनि उहाँको पछि पछि चाहिँ उहाँलाई कसैले फलो गरिरहेको छ, कसैले बोलाइरहेको छ जस्तो चाहिँ लागिरहेको थियो। तर उहाँले त्यही बेलामा सम्झिनुहुन्छ कि रातिको समयमा चाहिँ अगाडि रातिको समयमा हिँडिरहँदा चाहिँ पछाडि फर्केर नहेर्नु भनेको कुरा उहाँले सम्झिनुहुन्छ। र त्यसरी सम्झिँदाखेरि अब त्यो आवाज पनि पछाडिबाट कसैले बोलाइरहेको होइन, त्यस्तो सुनिरहनु भएको हुन्छ। र त्यो कुरा सम्झिएर चाहिँ उहाँले पछाडि नहेरिकन अगाडि बढिरहनुहुन्छ। र त्यही बेलामा उहाँको ख्याल आउँछ कि आफूले हातमा समाएको अगुल्टो, अनि त्यो सम्झिसकेपछि ल मेरो हातमा त अगुल्टो पनि छैन, मैले त मासु लिएर आउने क्रममा अगुल्टो पनि समाएको थिएँ, आगोको राँको पनि मेरो हातमा थियो, खोइ त भनेर त्यो कुराहरू उहाँले सम्झिन थाल्नुहुन्छ। उहाँलाई त्यो बेला लाग्छ कि आगोदेखि त भूत प्रेत डराउँछ भन्थे, तर भूतले नै मेरो आगो हराइदियो, होइन कहाँ लग्यो के गर्यो भनेर उहाँ अलि अचम्म मान्दै एकदम धेरै डराउँदै अगाडि छिटो छिटो पाइलाहरू चाल्न थाल्नुहुन्छ। उहाँ त्यस्तै रातिको 9-10 बजीतिर घर पुग्नुहुन्छ। घर पुग्दा भने उहाँको एकदमै सास फुलिरहेको, एकदमै मुटुको धड्कन पनि बढिरहेको र स्यास्यार फ्याफ्याँ हुँदै घर पुग्नुहुन्छ। उहाँको त्यो अवस्था देख्दा भने उहाँको श्रीमती बा आमा पनि एकदमै धेरै छक्क पर्नुहुन्छ। अनि बा आमाले सोध्नुहुन्छ कि होइन तँलाई के भयो आज, किन यस्तरी आत्तिरहेको छस्, के भयो तँलाई, कुन बाटो आइस् भनेर सोध्नुहुन्छ। र सोद्धा भने रोशनको बाले सबै कुराहरू बताउनुहुन्छ। म मासु लिएर यो बाटो आएको थिएँ, यसरी आउने क्रममा चाहिँ मैले बच्चा रोएको देखेँ, सुने, यस्तो डल्लो चाहिँ म मेरो छेउबाट गुल्टिँदै गुल्टिँदै आयो भनेर सबै कुराहरू सुनाउनुहुन्छ। र त्यति कुरा सुनाइसकेपछि उहाँले जुन ठाउँमा आफू पुगेको र त्यो ठाउँमा पुगेर जुन मान्छेले गाडेको ढुङ्गाहरूलाई चाहिँ शक्ति मागेको कुरा पनि सुनाइसकेपछि उहाँको बा आमा भने एकदमै धेरै चकित पर्नुहुन्छ। र उहाँले भन्नुहुन्छ कि जुन ठाउँमा तँ पुगिस् नि त्यो ठाउँमा त एकजना छोरी मान्छेले निकै नै धेरै पूजा गर्थे, तर पूजा गर्ने क्रममा त्यो मान्छेलाई भने पानी झमझम परेको बेलामा चट्याङले हानेर उसको त्यहीँ मृत्यु भएको थियो र तँ आज त्यही ठाउँमा पुगिछस् भनेर यो सबै कुराहरू उहाँले सुनाउनु भएछ, उहाँको बा आमाले सुनाउनु भएछ। र त्यो सबै कुराहरू सुनिसकेपछि उहाँलाई भने झन् धेरै अचम्म लाग्यो। जुन ठाउँमा उहाँ पुगेर एउटा शक्ति माग्नु भएको थियो त्यो ठाउँमा पुगेर फेरि पनि एकचोटि म दिउँसै त्यो ठाउँलाई हेर्न चाहन्छु भनेर उहाँलाई चाहिँ जाने इच्छा भएछ। तर उहाँको बुवा मम्मी र श्रीमतीले चाहिँ त्यो ठाउँमा जानु हुँदैन, त्यहाँ जाने मान्छेहरू चाहिँ बिरामी पर्छन् भनेर त्यस्तो कुराहरू भनिरहनु भएको रहेछ। तर उहाँ भने एकदमै धेरै जिद्दी भएकाले म चाहिँ जसरी हुन्छ त्यहाँ चाहिँ जान्छु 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 भनेर एकदमै धेरै जिद्दी गर्न थाल्नु भएछ। अनि जिद्दी गरिसकेपछि ल हुन्छ जाने भयो जान त, तर आफ्नो सुरक्षा चाहिँ आफै गर है भनेर उहाँको बा आमाले भनेर उहाँलाई भन्नुभएछ। उहाँ केही दिनपछि त्यही ठाउँमा चाहिँ जान्छु भनेर जान थाल्नुभएछ। उहाँ जाँदै गर्दा जाँदै गर्दा तर उहाँलाई भने त्यहाँनिर पुगेको त्यो जुन बाटो त्यो कुराहरू केही पनि याद भएन। उहाँ जाँदै गर्दा जुन ठाउँमा आफूलाई पहिलोचोटि तर्साएको थियो जुन बाँसचाङमा, त्यहाँ पुगिसकेपछि सोच्न थाल्नुभएछ, होइन म यताबाट यता गएको थिएँ, उहाँले त्यो रातमा भएको सबै कुराहरू इमेजिन गर्दै सम्झिँदै अब यताबाट यता गए, यो ठाउँबाट यता गए भन्दै त्यो सम्झिँदै जता जता आफू गएको त्यो कुराहरू सम्झिँदै उहाँ त्यतैतर्फ लाग्न थाल्नुभयो। अलि अगाडि बढिसकेपछि उहाँले जुन आफूले मासु लिएर घर फर्किँदाखेरि ल्याएको जुन आगोको अगुल्टो थियो त्यो पनि बाटोमै देख्नुहुन्छ र त्यो देख्दा भने उहाँ छक्क पर्नुहुन्छ, होइन म यहाँ पनि आएको थिएँ र भन्ने जस्तो उहाँलाई फिल हुन्छ। तर त्यहाँ भने दुई चारवटा साना साना फलामका त्रिशूलहरू अनि काँचो बत्तीहरू जुन चाहिँ हातले बाटेर बनाएको हुन्छ त्यो बत्तीहरू पनि त्यहाँ भुइँमा फ्यालिएको जस्तो देख्नुहुन्छ। अनि उहाँले त्यो अगुल्टो, त्यो बत्तीहरू र त्यो सानसाना त्रिशूलहरू पनि नछोइकन अगाडि बढ्नुहुन्छ। अलि पर त्यस्तै 100-150 मिटर टाढा चाहिँ उहाँले झलक्क देख्नुहुन्छ आफू पुगेको यही चुचुरो डाँडा पो हो कि होइन भनेर उहाँ त्यसैलाई चाहिँ अनुमान गर्दै उहाँ अगाडि बढ्नुहुन्छ। र अगाडि बढ्दै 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 बिस्तारै जाँदै गर्दा अचानक उसलाई कसैले पछाडिबाट नामले बोलाएको जस्तो लाग्न थाल्छ र उहाँ पछाडि फर्केर हेर्दा भने त्यहाँ कोही पनि हुँदैन। तर त्यहाँ मकैका पातहरू अचानक सलबलाइरहेको हुन्छ, मानौ कि त्यो मकै बारीभित्र कोही न कोही मान्छे चाहिँ छ है भने जस्तो उहाँलाई फिल हुन्छ। र पक्कै पनि मान्छेले होला भनेर उहाँले केही मतलब नगरिकन उहाँ भने अगाडि जानुहुन्छ र त्यो ठ्याक्कै मकै बारी बिचको टापुमा उहाँ पुग्नुहुन्छ। र त्यहाँ पुगिसकेपछि उहाँ त्यो टापुको वरिपरि भने घुम्दै घुम्दै हेर्नुहुन्छ, यताउता हेर्नुहुन्छ र त्यहाँ भने केही कुरा पनि हुँदैन। र अलि तल झरेर हेर्नुहुन्छ र त्यहाँनिर हुन्छ लस्करै तिनवटा ढुङ्गाहरू, लगभग एक एक फुटका तिनवटा ढुङ्गाहरू चाहिँ ठट्याएको र त्यहाँ भने सिन्दुर, अबिर, केसरी र धागोहरूले त्यो उसलाई चाहिँ बेरेको थियो। र त्यो देख्दा भने उहाँलाई एकदमै धेरै अचम्म लाग्छ। उहाँले निहालेर हेर्नुहुन्छ केही बेर चुपचाप, कोही कतै नबोली होइन, त्यहाँ एकोहोरो हेर्न थालिसकेपछि उहाँलाई लाग्छ कि पक्कै पनि मेरो बुवा आमाले भनेको कुरा साँच्चीकै यथार्थ हुनुपर्छ, यो ठाउँ साँच्चीकै अनौठो खालको छ भनेर उहाँ चाहिँ त्यो कुराहरू सम्झिँदै घर फर्किनुहुन्छ। घर फर्किँदाखेरि त्यस्तै 4-5 बजिसकेको हुन्छ। त्यो बेला भने छिट्टै नै घाम अस्ताउने हुनाले घाम पनि पहेँलिँदै गइसकेको हुन्छ। अनि मान्छेहरूले भन्दा रहेछन् कि घाम डुब्ने बेला चाहिँ त्यो ठाउँमा नजानु है भनेर भन्दा रहेछन्। तर उहाँ भने त्यही बेलामा चाहिँ त्यो ठाउँमा पुगेर पनि फर्किन थालिसक्नु भएको रहेछ। त्यत्तिकैमा उहाँ घर फर्किने क्रममा अचानक चिसो हावा आफूतर्फ आएको जस्तो उहाँलाई फिल हुन थालेछ। र त्यो फिल भइसकेपछि उहाँ भने बिस्तारो बिस्तारो घर फर्किँदै गर्दा उहाँलाई बाटोमा आउने क्रममा चाहिँ एकदमै धेरै रिङ्गाटो लागेको जस्तो, हात गोडा गलेको जस्तो, शरीरहरू झमझम गरेको जस्तो फिल हुन थालेछ। उहाँ बाटोमा त्यस्तै 3-4 ठाउँ बस्दै बस्दै आउनुभएछ। एकदमै धेरै चक्कर लागेकाले घर आउन साथ उहाँलाई बमिट हुन थालेछ। 2-4 चोटि बमिट भइसकेपछि अब उहाँको बा आमाले शङ्का गर्न थाल्नुभएछ, त आज पक्कै पनि त्यही टापुमा गएर हो भनेर सोद्धाखेरि उहाँले पहिला त त्यो कुराहरू भन्नलाई हिचकिचाउनु भएछ। बा आमा डराउँछन्, पक्कै पनि उहाँहरूले मान्नुहुन्छ कि म चाहिँ त्यही ठाउँमा गएर बिरामी भएको हो भनेर मान्नुहुन्छ भनेर उहाँले त्यो कुराहरू लुकाउनु भएछ। तर केही सिप नलागिसकेपछि उहाँले के के भएको सबै कुरा यथार्थ कुराहरू बताउनु भइसकेपछि रोशनको हजुरबुवाले चाहिँ एउटा गाउँमा रहेको धामी भाटामा उहाँलाई लानुभएछ र त्यो धामीले भने पातलो मन्सिनुपर्छ, भूत भगाउनुपर्छ यस्ता कुराहरू भनेर त्यो पातलो मन्सिनको लागि 12 बजे राति जुन ठाउँमा उहाँ जानुभएको थियो त्यही ठाउँमा मकैबारीभित्रको टापुमा बोलाउनु भएछ। र रातिको 12 बजे धामी, रोशनको बुबा, हजुरबा गएर रातिको 12 बजे पातलो मन्सिनु भएछ। र उहाँले चाहिँ त्यही रातिको 12 बजे नै त्यो टापु वरिपरि आफूले मन्त्र जपेर काठको किलाहरू बनाएर त्यहाँ ठोक्नु भएछ। र त्यो ढोक के का लागि ठोकेको भन्दा चाहिँ त्यो टापुभित्र रहेको भूत प्रेत चाहिँ बाहिर नआओस् भनेर उहाँले चाहिँ त्यसरी बार लगाइदिनु भएको रहेछ। र त्यहाँ कुनै पनि भगवान नरहेर जुन केटीले त्यहाँ पूजा गर्थे त्यो पूजा गर्ने ठाउँमा भगवान नभएर चाहिँ एउटा नेगेटिभ इनर्जी, भूत प्रेत त्यस्तो कुराहरूलाई चाहिँ उसले पालिरहेकी रहेछ। मानौ कि एउटा वीर मसानलाई चाहिँ त्यो केटी मान्छेले चाहिँ पालिरहेकी रहेछ। र ठुलो पानी परेका कारणले चाहिँ त्यहाँनिर चट्याङ पर्ने क्रममा त्यो केटी मान्छेको पनि मृत्यु भएको रहेछ। र त्यो केटी मान्छेले चाहिँ आफ्ना सपनाहरू, आफ्नो मागहरू चाहिँ पुरा नगरिकन मरेकाले चाहिँ त्यहाँ एकदमै धेरै तर्साउने, मान्छेहरूलाई बिरामी बनाउने भइरहँदो रहेछ। हो साथीहरू, आज मैले तपाईँहरूलाई सुनाएँ 2050 सालमा घटेको यो यथार्थ घटना, जुन घटना चाहिँ धादिङ जिल्लामा घटेको एकदमै यथार्थ घटना हो। आज मैले तपाईँहरूलाई सुनाएको छु रोशन तामाङले सुनाउनु भएको यो घटना। तपाईँहरूलाई के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कृपया कमेन्ट गरिदिनु होला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै म भने आज तपाईँहरू माझबाट बिदा हुन्छु। हवस् त, नमस्कार।